हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई। सो आज चाहिँ म नयाँ भिडियोको साथमा आइसकेको छु। तपाईहरुले यहाँनिर कमेन्ट हेर्न सक्नुहुन्छ। यस्तो चाहिँ धेरैजनाको समस्या छ। के समस्या भन्दाखेरि धेरैजनाले चाहिँ धेरैजनालाई कल गरेर हैरान बनाउनु भएको छ। राति दिउँसो बिहान जतिखेर पनि कल गर्ने, यो चाहिँ प्रायः जसो महिला साथीहरू, महिला दिदीबहिनीहरूमा चाहिँ पर्ने गर्छ। किनभने छोरा मान्छेहरूले धेरै जसो कल गरेर सताउनुहुन्छ, कल म्यासेज गरेर टर्चर दिनुहुन्छ। सो यो टर्चरबाट बच्ने उपाय के के छन् त, आज म तपाईहरुलाई सिकाउँदैछु। यो टर्चरबाट बच्ने उपाय मसँग धेरै छन् र तपाईहरु मजाले बच्न सक्नुहुन्छ। तपाईले चाहिँ ब्लकै नगरेर, ब्लक पनि नगरेर, डिलिट पनि नगरेर, केही पनि नगरेर तपाईले चाहिँ उसले फोन गरेको वास्तै नहुने या मतलबै नहुने बनाउन सक्नुहुन्छ। नयाँले चाहिँ फोनै गर्न नसक्ने, तपाईले जबसम्म चाहनुहुन्न तबसम्म उसले चाहिँ फोन गर्न, म्यासेज गर्न नपाउने म चाहिँ बनाइदिन सक्छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले चाहिँ भिडियो हेर्दा हेर्दै बिचमा छोडेर जानुहुन्छ, त्यो काम चाहिँ नगर्नुहोला। र अर्को कुरा, भोलिको स्टारको लागि चाहिँ यही भिडियो हो। सबैजनाले सेयर गरौँ, लाइक गरौँ, फलो नगरेकोले फलो गरौँ, फलो नगरेकोलाई चाहिँ स्टार मिल्दैन है। सो त्यही भएर follow, like, comment, share चाहियो। मलाई चाहिँ यो भिडियोमा यति धेरै सेयर चाहियो, किनभने यो भिडियो यति जानकारीमूलक छ, किनभने धेरै दिदीबहिनीहरूको घरबार नै बिग्रेको छ यही कारणले। त्यो भएर यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सेयर चाहिँ गरिदिनुहोस् है। सबैजनाले बुझुन्, सबैजना दिदीबहिनीहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नुहोस् भनेर यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् है। अन्तिमसम्म हेरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् है। समस्या के छ? कल धेरै आउँछ, मेसेज धेरै आउँछ। आज चाहिँ ब्लक नगरेर पनि सल्भ कसरी गर्न सकिन्छ त्यो कुरालाई भनेर चाहिँ म तपाईहरुलाई यहाँनिर देखाउँदैछु। सो सबभन्दा पहिले चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि मेसेन्जरमा जानु पर्यो। मेसेन्जरमा गइसकेपछि यता तीनवटा लाइन हुन्छ यहाँ तल, यो तीनवटा लाइनमा चाहिँ क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि तपाईहरु चाहिँ यो सेटिङ लेखेको हुन्छ, सेटिङमा जानु पर्यो। सेटिङमा गइसकेपछि तपाईहरु चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्राइभेसी एन्ड सेफ्टी भन्ने यहाँनिर हुन्छ है। प्राइभेसी एन्ड सेफ्टी भन्ने हुन्छ, यसमा चाहिँ क्लिक गर्नु पर्यो। ओके, सो क्लिक गरिसकेपछि त्यसपछि हामी चाहिँ के खोज्छ भन्दाखेरि म्यासेज डेलिभरी है। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले म्यासेज डेलिभरी, तपाईहरुले म्यासेज डेलिभरी हेर्न सक्नुहुन्छ है। त्यसपछि म्यासेज डेलिभरीमा जान्छौँ हामी। म्यासेज डेलिभरीमा गइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर पढ्न सक्नुहुन्छ friend of friend on Facebook, तपाईको साथीको साथीले चाहिँ म्यासेज गर्न पाउँछ कि पाउँदैन भनेर यहाँनिर लेखेको छ सुरुमा। यसमा क्लिक गरिसकेपछि तपाईहरुले के गर्ने त भन्दाखेरि यहाँनिर म्यासेज रिक्वेस्ट छ, यो म्यासेज रिक्वेस्टमा राखिदिने है। किन म्यासेज रिक्वेस्टमा राखिदिने भन्दाखेरि तपाईहरु चाहिँ कुनै इम्पोर्टेन्ट मान्छेले पनि म्यासेज गर्न सक्छ, त्यही भएर तपाईहरुलाई चाहिँ म्यासेज नदेखियोस्। जबसम्म तपाईहरुले चाहनुहुन्न तबसम्म चाहिँ यो म्यासेज चाहिँ उसले हेर्यो कि हेरेन भनेर पनि थाहा हुँदैन है। त्यही भएर म तपाईहरुलाई चाहिँ पहिला यो गर्नुहोस्, त्यसपछि म त्यो म्यासेज कहाँ देखिन्छ त्यो पनि सिकाइदिन्छु। सो यहाँ गइसकेपछि यसमा रिसिभमा राख्नुहोस्। तपाईहरु कतिको च्याटमा हुनसक्छ, कतिको डोन्ट रिसिभमा हुनसक्छ, त्यही भएर तपाईहरुले चाहिँ के गर्नुहोस् त भन्दाखेरि रिसिभमा राख्नुहोस्, रिसिभ म्यासेज रिक्वेस्टमा राख्नुहोस्, रिक्वेस्टमा है। रिक्वेस्टमा राखेपछि के हुन्छ म तपाईहरुलाई अहिले बताइदिन्छु। त्यसपछि हामी कहाँ जान्छ, people in your Facebook group भनेर। तपाईले ग्रुपको म्यासेजहरू धेरै आएर सताइरहेछ भने पनि तपाईहरु के गर्न सक्नुहुन्छ भन्दाखेरि ग्रुपहरूमा पनि यस्तो म्यासेज रिक्वेस्ट राख्न सक्नुहुन्छ है। त्यसपछि हामी पेज that you अलाउमा जान्छौँ। त्यहाँ पनि के गर्छौँ त हामीले भन्दाखेरि सेम नै गर्छौँ। यहाँ गइसकेपछि हामी चाहिँ फेरि म्यासेज रिक्वेस्टमा नै राख्छौँ। राखिसकेपछि अरू तलको यहाँ हेर्न सक्नुहुन्छ whether on Messenger or Facebook भनिरहेको छ। यहाँ पनि हामीले के गर्छौँ, म्यासेज रिक्वेस्टमै राख्छौँ। म्यासेज रिक्वेस्टमा राख्नु नै सबैभन्दा बेस्ट हुन्छ है, किनभने कहिले इमर्जेन्सी पर्छ, कहिले के पर्छ, त्यही भएर म्यासेज don't अलाउमा राख्नु हुँदैन है। त्यही भएर म्यासेज रिक्वेस्टमा नै राख्नुपर्छ। कसरी यो म्यासेज रिक्वेस्ट चाहिँ कसरी हेर्न सकिन्छ उसले म्यासेज गरेको कि नगरेको भन्दाखेरि अब चाहिँ हामी के गर्छ भन्दाखेरि ब्याक आउँछ है, ब्याक आउँछ। ब्याक आइसकेपछि म्यासेज रिक्वेस्ट भएको मान्छेको चाहिँ तपाईँले म्यासेज रिक्वेस्ट गर्नुभयो, अब नयाँ मान्छेले चाहिँ तपाईँलाई फलो गर्न अरे म्यासेज गर्न सक्दैन है। अब चाहिँ तपाईँलाई नयाँ मान्छेले म्यासेज गर्न सक्दैन, म्यासेज चाहिँ गर्न सक्छ तर तपाईकोमा आइपुग्दैन त्यो। जबसम्म तपाईँले चाहिँ त्यो म्यासेजलाई एक्सेप्ट गर्नुहुन्न तबसम्म उसले न त म्यासेज हेरेको थाहा पाउँछ न त केही गरेको थाहा पाउँछ। सो अब म तपाईँहरूलाई देखाउँछु कि त्यो म्यासेज चाहिँ उसले गरेको म्यासेज चाहिँ कहाँ आएर बस्छ त। अब यदि मलाई कोही मान्छेलाई एक्सेप्ट गर्नु छ भने कसरी गर्ने त भन्दाखेरि हामी फेरि मेनुमा जान्छौँ। मेनुमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले म्यासेज रिक्वेस्ट भनेर। अरू बेला यस्तो आउँदैन, अब चाहिँ आउँछ, किनभने त्यहाँ सेटिङ गरिसकेपछि यस्तो आउँछ है। यो आइसकेपछि हामी तपाईँलाई के गर्छौँ, यहाँ क्लिक गर्न लगाउँछौँ। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले धेरैजनाको म्यासेज रिक्वेस्ट आएको छ। यो चाहिँ कस्तो हो भन्दाखेरि मैले यिनीहरूलाई चाहिँ चिन्छु भनेको, उहाँहरूलाई चाहिँ मैले कुनै न कुनै रूपमा चिन्छु। उसले के भनिरहेको छ, you may know भनेर, मैले कुनै न कुनै रूपमा उहाँहरूलाई चिन्छु, त्यही भएर यहाँ म्यासेज आउँछ यस्तो है। अब नचिनेको मान्छेलाई कहाँ आउँछ त भन्दाखेरि नचिनेको मान्छेलाई चाहिँ यो यतातिर साइडमा हेर्न सक्नुहुन्छ स्पम लेखेको छ, यहाँ जान सक्नुहुन्छ, यहाँ आउँछ है। मैले नचिनेको मान्छे या नयाँ यो पेजले नचिनेको मान्छे, नयाँ मान्छे चाहिँ यहाँ आउँछ। हेर्नुहोस् मेरोमा कति धेरै रिक्वेस्टहरू आएको छ, मैले एक्सेप्ट गरेको छैन। अब कसरी एक्सेप्ट गर्ने त भन्दाखेरि म एकजनाको एक्सेप्ट गरेर नै देखाउँछु। कसरी एक्सेप्ट गर्ने त भन्दाखेरि जस्तै यहाँनिर क्लिक गर्ने, उसकोमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एक्सेप्ट, डिलिट, ब्लक। तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्ने है। जे तपाईँलाई इच्छा लाग्छ, ब्लक गर्न मन छ ब्लक गर्नुहोस्, डिलिट गर्न मन छ डिलिट गर्नुहोस्, एक्सेप्ट गर्न मन छ एक्सेप्ट गर्नुहोस्। यदि यति मात्रै तपाईँले हेर्नुभयो भने उसलाई थाहा हुँदैन कि यो म्यासेज हेऱ्यो या हेरेन भनेर है। त्यही भएर यति मात्रै गर्नाले तपाईँलाई चाहिँ केही पनि असर पर्दैन। अब कहाँ जाने त, अब भयो, अब यति त भयो, अब एक्सेप्ट पनि भयो। एक्सेप्ट गरेपछि मात्रै बोल्ने हुन्छ, कल पनि आउँदैन। उसले कल गर्यो भने पनि के हुन्छ त थाहा हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ कल आएको छ मलाई, तर मलाई यो कलको केही नोटिफिकेसन पनि आउँदैन, केही पनि आउँदैन जबसम्म मैले चाहिँ यो चाहिँ हेर्दैन है। जबसम्म म यहाँ म्यासेज रिक्वेस्टमा गएर हेर्दैन तबसम्म मलाई चाहिँ कुनै किसिमको त्यस्तो चाहिँ केही पनि नोटिफिकेसन आउँदैन है। सो त्यही भएर तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले चाहिँ यो बुझ्नु पर्यो कि म्यासेज चाहिँ आउन दिनु पर्यो, कल आउन दिनु पर्यो, तर तपाईँले जबसम्म एक्सेप्ट गर्नुहुन्न तबसम्म चाहिँ तपाईँहरूको म्यासेज कल आए पनि रोकिराखोस् है, त्यहीँ रोकिराखोस्, बिचमै रोकियोस्, यहाँ नोटिफिकेसनमा यहाँ चाहिँ नआओस्। तपाईँहरूको मेन भनेको यहाँ आइ नपुगोस्, तपाईँलाई डिस्टर्ब नहोस् र तपाईँको मान्छेहरूले चाहिँ हेर्दाखेरि चाहिँ नदेख्ने होस्। किनभने कतिपयको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनसक्छ, कतिपयको के हुनसक्छ, धेरैजनाको म्यासेज आयो भने समस्याहरू धेरै अपनाउन सकिन्छ है। सो यति गरिसकेपछि तपाईँहरूले चाहिँ अब अझै पनि तपाईँहरूले चाहिँ अब यो चाहिँ कस्तो हो भन्दाखेरि नयाँ आउनेको लागि मात्रै हो। यदि तपाईँले पहिले नै उसलाई म्यासेज गर्नुभएको छ भने चाहिँ त्यहाँ चाहिँ यो चाहिँ रोक्न सकिँदैन है। तर म छु रोक्नको लागि, उसलाई थाहा पनि हुँदैन, ब्लक पनि हुँदैन, कसरी रोक्ने त? अब इक्जाम्पलको लागि म एउटा कुनै आइडी लिन्छु, जो मान्छे परे पनि नरिसाउनु होला है, त्यो मैले इक्जाम्पलको लागि मात्रै लिएको छु। जस्तै यो मैले मानिदिउँ उहाँले चाहिँ मलाई फोन गरेर धेरै सताउनु भयो है। उहाँले चाहिँ मलाई के गर्नुभयो त भन्दाखेरि फोन गरेर धेरै सताउनु भयो, मानौँ इक्जाम्पल मात्रै हो है, इक्जाम्पल मात्रै हो, फोन गरेर धेरै सताउनु भयो। अब मैले उहाँलाई चाहिँ के गर्छु त भन्दाखेरि उहाँलाई चाहिँ फोन नगर्ने बनाइदिन्छु, फोन आए गरे पनि हामीलाई चाहिँ नदेखिने बनाइदिन्छु। अब त्यसको लागि के गर्ने त, ब्लक गर्ने त होइन, ब्लक गरे त उहाँ रिसाउनुहुन्छ, आफ्नो मान्छे हो, अब ब्लक पनि गर्ने होइन। के गर्ने त भन्दाखेरि उहाँको आइडीमा क्लिक गर्ने, क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ जाने, यहाँ गइसकेपछि चाहिँ तपाईँहरू के गर्ने त भन्दाखेरि यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ के लेखेको छ, रिस्ट्राइक भनेर लेखेको छ है, यसमा क्लिक गरिदिने। अब चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको उहाँले चाहिँ तपाईँलाई न त म्यासेज गर्न सक्नुहुन्छ, न त तपाईँको म्यासेज आए पनि उहाँले थाहा पाउनुहुन्छ। ब्लक गरेको छैन यहाँ, उहाँलाई यस्तो देखिँदैन, फेरि यस्तो खालको यो चिन्ह तपाईँलाई मात्रै देखिन्छ, उहाँलाई देखिँदैन। अब यो रिस्ट्राइक आयो, अब डिलिट, अब जस्तै मैले मानौँ उहाँलाई चाहिँ डिलिट हानिदिएँ रिसको झोकमा होइन, रिस्ट्राइक आइसक्यो, उहाँ चाहिँ अब गायब भइसक्नुभयो। अब कहाँ खोज्ने त, मलाई चाहिएको छ उहाँ, अब खोज्नु त पऱ्यो उहाँलाई, रिस्ट्राइक त गर्नु पऱ्यो, कसरी खोज्ने त भन्दाखेरि फेरि मेनुमा जाने, मेनुमा गएर के गर्ने त भन्दाखेरि फेरि सेटिङमा जाने, सेटिङमा गएर फेरि प्राइभेसी एन्ड सेफ्टीमा जाने है। प्राइभेसी एन्ड सेफ्टीमा गइसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँले के छ यहाँनिर रेस्ट्रिक्टेड अकाउन्ट भनेको छ, यसमा क्लिक गर्ने। अघि मैले के गरेको थिएँ त भन्दाखेरि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले के गरेको थिएँ, रेस्ट्रिक्टेड गरिदिएको थिएँ। अब चाहिँ मैले के गरेँ, यहाँ गएँ, यसमा क्लिक गरेँ, खोलिदिएँ, बस। अब चाहिँ फेरि मैले उहाँले पनि म्यासेज गर्न पाउनुभयो, मैले पनि म्यासेज गर्न पाएँ है। यसरी तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो कुराहरू सल्भ गर्न सक्नुहुन्छ है, आफ्नो म्यासेजहरू मिलाउन सक्नुहुन्छ। तपाईँले न कसैलाई ब्लक गर्नुपर्छ न नयाँ मान्छेलाई तपाईँले म्यासेज को रिप्लाई दिनुपर्छ। अब चाहिँ एकदम तपाईँहरूले, मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नु भएको छ भने सबैजनाले कमेन्टमा चाहिँ तपाईँलाई मिठो एउटा कमेन्ट दिनुहोस् मलाई, अरू म केही चाहँदैन। तपाईँको माया भनेको नै मेरो लागि कमेन्ट हो। तपाईँलाई मन पर्यो, यदि थाहा थियो भनेपछि तपाईँहरूले मलाई पहिले नै थाहा थियो दाइ यो कुराहरू त भनेर भन्नुहोस् है। थाहा थिएन भने के गर्नुहोस् त भन्दाखेरि मलाई थाहा थिएन दाइ भनेर लेख्नुहोस्, thank you दाइ भनेर लेख्नुहोस्, जे लेख्नुहुन्छ तपाईँको इच्छाले लेख्नुहोस्। सो कमेन्ट गर्नुहोस् र यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो यति सेयर गर्नुहोस् ताकि हरेक महिलाहरू सुरक्षित हुन्, हरेक साथीहरू सुरक्षित हुन् है। यो भिडियोलाई चाहिँ तपाईँहरूले एकदम धेरै सेयर गरिदिनुहोस् है। म यति चाहन्छु, यो भिडियो चाहिँ तपाईँको कम्तीमा पनि 500 सेयर चाहिन्छ है यो भिडियोमा।